कि उता, पहिला उता पछि यता अनि फेरि उता, खै कता कता अलमलमै परे म त। पहिला उता पछि यता अनि फेरि उता, उता सकेपछि यता, यता सकेपछि उता, त्यता उता यता कता, उफ अलमलमै परे म त, अलमलमै परे म त। मेरो कुरा मेरै भन्न खोल्नु पर्ने ढड्डा, ढड्डा खोल्नु पर्यो भने धाउनु पर्ने अड्डा। ए दाइ कता?
अड्डा। यिनी चाहिँ भक्त नारायण, एउटा प्रतिनिधि पात्र। यिनी अलि रिसालु स्वभावका छन्।
के गर्ने, रिसको त पारै चढ्या छ। 70 रुपियाँ चिनी 90 लिने, के गर्नु, व्यवस्थै ठिक छैन, कसलाई के भन्ने।
यिनलाई हरेक कुरामा गुनासो छ।
कसैलाई कसैको मतलब छैन, न पल्लो घरको मान्छेलाई मतलब छ, न वल्लो घरलाई, न टोललाई, न समाजलाई।
8-10 वर्ष विदेश बसेर फर्केको हुनाले सबैलाई, अझ भनौँ श्रीमती र छोरीलाई शङ्काको नजरले हेर्छन्।
म मात्रै बोलेर के गर्नु?
सानो सानो कुरामा ठुलो बवन्डर मचाउँछन् यिनी।
ओहो, तँलाई
आज पनि यिनी असाध्यै रिसाएका छन्। अनि यो टिकटक बनाइरहने चाहिँ भक्त नारायणकी एउटी छोरी। यिनी टिकटक बनाइरहन्छन्, बाउलाई मन पर्दैन।
छ, यसको के त छ? काट्छे, यसले मेरो नाक काट्छे। तेरो काम छैन,
काम नभएर त टिकटक बनाएर बस्या नि।
ठिकठाक भएर टिकटक बनाएर हुइकिला हो कि क्या हो?
यत्तिकै हुर्किन्छु भनेर खुसी भएको होला। म हुर्किँदा त तिम्रो 10 लाख पनि हुर्किन्छ।
जस्तो आमा
अनि यिनी चाहिँ भक्त नारायणकी श्रीमती लीला।
त्यस्तै छोरी।
भक्त नारायणको व्यवहारले यिनको अनुहारमा खुसी कहिल्यै छाएन।
हो, बिहानदेखि फोनमा चुन्ने कि अहिलेसम्म चुन्ने चुन्ने छैन, व्यवस्थै ठिक छैन यहाँ। अहिलेसम्म कुन चाहिँ नाचोसँग छिल्ले कि त?
मुख सम्हालेर बोल। तिमी 10 वर्ष विदेश हुँदा त कोहीसँग छिलिन म, अब यो उमेरमा छिलिन्छु म?
कोसँग बोले कि त?
मेरो आमासित।
अनि 80 वर्षको बुढी आमासँग यति लामो कुरा गर्दा गाह्रो हुँदैन?
फोनमा बोल्दा भारी बोक्नु पर्दैन, के गाह्रो हुनु बा?
त पनि बढी नबोल, मलाई थाहा छ तिमीहरू दुई आमा छोरीको चर्ती कला। अनि त
हेर्नुहोस् न, आज यो घरमा ठुलै झगडा होला जस्तो छ।
तिम्रो भाग्य नै यस्तो, के गर्छौ?
अनि यिनी चाहिँ भिजिट कुमारी। यिनी एक ठाउँमा स्थिर भएर बस्नै सक्दैनन्, त्यसैले यिनलाई गाउँलेहरूले भिजिट कुमारी भनेर नाम राखे।
वडा अध्यक्ष भन नि के भन्, 9 वडा वडा एउटै ठाउँ राखिदिए। बिहानदेखि बेलुकासम्म हिँडे हिँडै छु। त्यही धेरै हिँड्या भएर गाउँलेले शुद्ध मेरो नाम भिजिट कुमारी राखिदिए। राम्रै लाग्छ त्यो होस्।
घरमा एक्लै हुँदा यिनी श्रीमानको फोटो हेरेर टोलाइरहन्छन्। यिनको श्रीमान द्वन्द्वकालको बेलामा बेपत्ता भएका बेपत्ता नागरिक हुन्। आजसम्म न लासको पत्तो छ न सासको, तैपनि श्रीमानलाई सम्झिएर यिनी टोलाइरहन्छन्, आउँछ कि भनेर बाटो हेरिरहन्छन्। यिनको साथी तस्बिर एउटा मात्रै छ। धेरै बेर एक्लै बस्नै सक्दिनन्। कोही बोल्ने मान्छे भएन, काम भएन भने यिनी चिया पसलमा गएर चिया र दुनत मक्क परेर खान्छन्।
दुनोट भनेपछि यिनलाई अरू केही चाहिँदैन।
ओ वडा अध्यक्षज्यू, के हो पारा तपाईँको? तपाईँ यहाँ चिया र दुनोट खाएर बस्ने, उता बाटो हिलो भएर मान्छे हिँड्नै नहुने भएको छ।
कहाँ बाटो मात्रै हिलो हुनु, पुल भत्केर पारी जाने बाटै बन्द भइरहेछ।
त्यही त भने।
म हुनुन्जेल मेरो गाउँको जनताले टेन्सन चिन्ता लिनुपर्छ। ल पैसा राम्ररी खाना पानी दिँदैनन्, साह्रै दिक्क लाउँछन् भाइ।
के तालको वडा अध्यक्ष हो कि नि?
अनि यो फुच्चे केटो चाहिँ वासुदेवको छोरो।
क्या हो यो? पुरै कमेडी छ त।
होइन के गर्छ यो चुपलाई। अनि खोइ त तेरो बाउ मासे
होइन नि, बासे होइन, वासुदेव हो मेरो बाबाको नाम।
के गरेर काल भेट्टाउनु, मर्न सकेन सुई। ल ल बासे होइन वासुदेव हो तेरो बाउको नाम। अनि कहाँ गयो त?
अड्डा।
अनि यो चाहिँ हाम्रो अड्डा। अड्डामा हाम्रो समस्या लिएर गइन्छ समाधानको लागि र हाम्रो फाइल कर्मचारीलाई देखाउँदा कर्मचारीले फाइल त हेर्छन् अनि प्रश्नहरू तेर्साउँछन्, के कसो कहाँ भन्छन्, अनि कुरै नगरी यता होइन उता भनिदिन्छन्।
क्या हो यो? किन ल्या? मैले टेबल पढ्या दर्ता गरे, पहिले यो दर्ता गराएर ल्या।
जानै पर्यो। उताको टेबलमा फेरि मोबाइलमा व्यस्त भएकी एक कर्मचारी फाइललाई नहेरी मोबाइललाई हेर्दै फाइल पल्टाउँछिन् अनि दुई पाना पल्टाउनु भएको छैन, फेरि पल्टाएर यता होइन उता भनिदिन्छन्। उता जानै पर्यो, आफ्नो समस्या छ। अब उतापट्टिको कोठामा गएर हेरौँ त, ओह हाम्रा कर्मचारी मजाले निदाएर बसेका छन्। निद्राबाट त बिउजन्छन्, फाइल पनि हेर्छन्।
के ल्याउनु हो?
अब काम होला भन्ठान्यो, एक पाना पल्टाउनु पाएको छैन, यता होइन उता भनिदिन्छन्।
यसको काम यता हुँदैन, उता जानुहोस् है।
फेरि उताको टेबलमा गयो, मोबाइलमा व्यस्त भएका यी महाशय फाइललाई नहेरी मोबाइलमै व्यस्त हुन्छन्। हेरिहाल्यो भने पनि एक पाना एक हातले पल्टाउँछन्, पढे जस्तो गर्छन्। फेरि उनलाई के चित्त बुझ्दैन, यता होइन उता भनिदिन्छन्।
यो काम यता होइन हजुर, उता गइहाल्नुहोस्, उता।
आफ्नो समस्याको लागि उता त जानै पर्यो। उता को छन् त, काम हुन्छ कि भनेर गयो। एकजना महाशय पत्रिका पढिरहनु भएको छ, उहाँलाई फाइल दिँदा उहाँले फाइल पल्टाउनुहुन्छ, हेर्नुहुन्छ,
राम्रो, अति नै राम्रो। कागज त सबै रहेछ, तर अलिकति प्रक्रिया पुगेन। जानुहोस्, प्रक्रिया पुऱ्याएर ल्याउनुहोस्।
यो काम आज हुँदैन, भोलि आउनुहोस् भनिदिन्छन्।
सुन्नुहोस् त, आज म अलि भ्याउँदिनँ, भोलि होइन होइन पर्सि आउनुहोस्, जानुहोस्।
के गर्नु, आफूले भनेर हुँदैन, गर्नेले नगरेपछि फर्किनै पर्यो। हजुर, म चाहिँ बासे होइन नि, वासुदेव। गाउँलेहरूले मलाई बासे भन्छन्। अब आफ्नो भूमिकाको बारेमा त म के भन्नु, तपाईँ आफै हेर्नुहोस्।
ओहो, हुँदा हुँदा छोरीसँग नाच्नु भइसक्यो।
नाच्छु त, बच्चादेखि नाच्दै आएको, मर्ने बेलासम्म नाच्छु म।
मलाई नाच मन पर्दैन।
तिमीलाई मन नपरे आमाले नाच्नै नपाउने।
मलाई मन नपरेपछि परेन। मलाई मन नपरेको चिज कसको लागि नाच सिके कि यसले? यसको नाठोले देखाउन सिके कि नाच?
जति खाने नि नाठो नाठो, को हो त्यो नाठो? देखाउ खुरुक्क।
बा, नाठो भने के?
सोध्न तेरी आमालाई, बिहानभरि फोन गरिरहेको थिएँ नि त।
बिहानभरि मैले मेरो आमासँग कुरा गरेको भनेको सुनेनौ?
तैँले तेरी आमासँग कुरो गरे भने म पत्याउँछु।
नपत्या भन न त, को हो मेरो नाठो?
तेरो नाठोलाई थाहा होला नि, मलाई के थाहा?
के गरेर काल भेट्टाउनु, मर्न सक्दैनौ है। होइन कति के झगडा गर्छौ हँ तिमीहरू?
भिजिट आमै, यो नाठो भने के?
सोध्न तेरै बाबुआमालाई, मलाई के थाहा? होइन तिमीहरू दुइटा कति झगडा गरेर मात्रै बस्छौ हँ? खोइ मैले कहिल्यै झगडा गरे छैन।
तिम्रो झगडा हुन त तिम्रो लोग्ने पनि हुनु पर्यो नि। अनि घन्टौँसम्म फोनमा लुकी लुकी गफ पनि गर्नु पर्यो नि, अनि पो हुन्छ झगडा।
मैले बारम्बार भनेको छु मेरो आमासँग कुरा गरेको भनेर। यो मान्छे कस्तो, जतिखेर नि शङ्का गरे गरे गर्छ। यस्तै हो भने म त मरिदिन्छु अनि थाहा हुन्छ।
नारायण शिव, होइन शान्तिनो झगडा पर्दैमा मरिहाल्नु हुँदैन के बाना। अब शान्तिनो झगडा त लोग्ने स्वास्नीमा परिहाल्छ नि। ए भक्ते, यसरी धेरै शङ्का नगर न बाबु। त्यही पनि लीला त्यति छैन। लीलालाई मैले त राम्रोसँग चिनेको छु, तिमीले आफ्नै स्वास्नीलाई यसरी राम्रोसँग चिन्नु पर्दैन? भोलि अब यो दुईजनामा फ्याट्टै केही भइगयो भने त एक्लै बाँच्न कति गाह्रो हुन्छ भन्ने कुरा यहाँ मलाई हेर।
अबदेखि फोनमा धेरै बेर कुरा नगर्नु भन्नु नि त।
आमासँग छोटो कुरा गर्न त पाइन्छ नि।
गर्ने भए मेरै अगाडि गर्दा भइहाल्यो नि, ऊ बारीको दिलमा गएर गर्नुपर्छ त।
ल अब त्यसै गर्छु नि।
ओहो भोक पो लाग्यो। हिँड बुढी, केही खाऊ।
ल
कति राम्रो कति मिलेको जोडी नि लै लै, साँच्चै मन पर्यो मलाई।
भिजिट आमै, यो नाठो भने के?
के गरेर काल भेटाउनु, मार्न सकिन सुई। आऊ न आऊ तिम्रो खुसी, म त सधैँ पर्खिरहन्छु। आऊ न आऊ तिम्रो खुसी। होइन कति पर्खिनु हौ, दिक लगाइसक्यो आफूलाई, कति कुर्नु यो जङ्गललाई बिचमा। मलाई यसरी पछाडिबाट झ्याप्पै आँखा छोप्ने हैसियत यो गाउँमा अरू कसको छ? मेरो बासे।
होइन नि, बासे होइन, वासुदेव।
ल ल, अरूले वासुदेव भने नि म चाहिँ बासे नै भन्छु।
किन नि?
मैले तिमीलाई बासे भन्दाखेरि मेरो आफ्नै मान्छेलाई भने खालको फिलिङ्स आउँछ के।
होइन नि, आफ्नो जस्तो होइन नि, आफ्नै हो नि म। तिमी एक्लो, म एक्लो, एक्लाले एक्लीको मनको कुरो बुझ्छन् क्या।
त्यही एक्लाले एक्लैको मनको कुरो बुझ्ने भएर त मलाई यहाँ श्रीमान नहुँदा नि भएको जस्तै भइरहेछ नि। छ्या, क्या यस्तो भाले कुखुरा बसे जस्तो। त्यही भएर मैले तिम्रो नाम चेन्ज गरेर बासे बनाइदिएँ। यसै उठ्छ।
तिमीले त बासे तासे आसे जे भने नि राम्रो लाग्छ नि मलाई।
अनि आज अड्डा गएको काम चाहिँ के भयो नि?
यहाँको अड्डामा बिजुलीको बिल त आज गएर आजै तिरिन्न, गाउँ विकासको कुरो। अनि तिमी आज वडा कार्यालय गएनौ?
गइन, तिमी थिएन अनि कसरी जानु? एक्लै लखा लखा हिँड्न पनि त भएन नि होइन?
होइन नि, कहिलेकाहीँ त एक्लै पनि जानुपर्छ, नत्र गाउँलेले कुरा काट्छन्।
ए छोडिदेऊ, वडा कार्यालय नगए पनि यी गाउँमा भएको भक्ते र लीला झगडा मिलाइ मैले। के भयो, राम्रो गरेँ नि होइन?
होइन नि,
म एकछिन घरमा भएन भने आमा छोरी नै घरमा ताल्चा मारेर गायब। कहाँ गएको किन गएको भनेर सोध्यो भने शङ्का गर्ने मै हुन्छु। व्यवस्थै ठिक छैन, कसलाई भन्ने किन भन्ने, कहाँ गएको?
किन मरिहत्ते गरेर बोलाएको? आफू घाँस काटिरहेको थिएँ।
के गर्नु हेर न, घरमा एक्लै छु, एउटा भएको छोरो पनि गाउँतिर डुल्न हिँड्छ, एक्लै बस्नु त साह्रै विरक्त लाग्दो रहेछ क्या। त्यही भएर यसो मनका कुरा गर्नलाई मन मिल्ने साथी तिमी हो, त्यही भएर गन्थन गन्थन गफ गर्नलाई बोलाएको नि।
गफ त गर्नुहुन्थ्यो नि, तर के गर्नु, भक्तिले शङ्का मात्र गरिरहन्छ।
त्यस्तो भक्तेको कामै शङ्का गर्ने हो क्या।
मना चङ्गा भए लोटा गङ्गा हेर, त्यसका कुरा छोडिदेऊ, आफ्नो मनको कुरो गर्नलाई कसैको पनि डर मान्न पर्दैन।
आज चाहिँ छर्के जाँच नगरी भएन। ए, मैले शङ्का गरेको ठिकै त रहेछ नि। तेरो त 12 नबजे के छाप्छु भाइ
क्रिस, तँलाई थाहा छ मैले तँलाई यहाँ किन बोलाएको?
अँ थाहा छ, मेरो एक्टिङ हेर्नलाई। तर म फ्रीमा एक्टिङ चाहिँ गर्दिनँ है।
उफ, कत्रो नै एक्टिङ गर्ने जस्तो।
आज मेरो बाबुको कस्तो माया लाग्यो।
वाउ, क्या दामी यार, यसको टिकटक बनाऊ न, म खिच्छु त घर है।
आज मेरो बाबुको कस्तो माया लाग्यो। आज मेरो बाबुको कस्तो माया लाग्यो।
ल सोध, नाठो भनेको के भनेर सोधेको होइन तैँले? सोध तेरो आमालाई, सोध।
गीत गाएर नाच्दैमा नाठो हुन्छ?
हुँदैन, नाच्दैमा नाठो हुन्छ। दिदी नाच्नुहुन्छ, म नाच्छु, हामी नाठो हो त?
तिमीहरू होइन, तेरो बाउ चाहिँ नाठो हो। आज कि वार हुन्छ कि पार हुन्छ। जा गएर बोला लिएर तेरो बाउ र त्यो विजित कुमारीलाई।
बाबा कहाँ हुनुहुन्छ?
म यहाँ छु। कहाँ भित्र हेरिराखे?
अनि मुसो दुम्क्या जस्तै दुम्केर बसेपछि कहाँ देखिन्छ त?
यहाँ देखिन्छ। मनको आँखाले हेर त, मलाई जहाँ पनि देखिन्छ।
यहाँ देख्ने आँखाले हेर्दा त देखिँदैन, यो मना त आँखै हुँदैन, अनि कहाँबाट देखिन्छ त?
आफूलाई मनपर्ने मान्छेलाई मनमा राखेपछि मनको आँखाले देखिन्छ। तिमीले मलाई आफ्नो मनमा राखेकै रहन्छ।
यो मना राखेर मनको आँखाले हेरेर मात्र यो चित्त बुझ्ने होइन रहेछ, प्रत्यक्ष नै हेर्न मन लाग्दो रहेछ। अनि के गर्ने त? होइन के भयो मलाई, मैले हेर्दा हेर्दै तिम्रा यी आँखा त कलिला हुँदै गयो नि त बासे।
मैले पनि तिम्रो आँखै देखेको छैन, टाउको मात्रै देखेको छु।
खै तिमीले त आँखै देख्न छाड्यौ जस्तो छ है बासे।
होइन नि, बासे होइन, वासुदेव हो मेरो नाम भनेर कतिखेर भन्ने बाबा?
अनि त्यसपछि त्यो मैले बनाएको बाटोमा गाडी चाहिँ बुटुङ टुङ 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 नै कुदेछ ल।
यता गाडी गुटुङ टुङ कुट्न थाल्यो, उता भक्ते काकाले लीला काकीलाई ट्याङ्की ट्याङ कुट्न थाले।
के गरेर काल भेटाउनु, मर्न सकेनन् हुई, जति झगडा नगर भने मान्दै मान्दैनन्। के भएको रहेछ म बुझेर आइहाल्छु है त बासे है।
होइन नि, बासे होइन, वासुदेव।
बाबा, मैले वडाध्यक्षज्यूलाई के भन्ने? मम्मी भन्ने हो?
होइन नि, भिजिट आमै भन्ने
हो है।
ल हेर त्यहाँ बसिरहेका। होइन तिमीहरूलाई मैले जति झगडा नगर भने पनि लागेन भने त आखिर झगडा गरिगयो। अब के गर्छौ यहाँ?
सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद। अब यो मलाई चाहिएन।
नारायण शिव, चाहिँदैन।
भन्नु बित्तिकै नचाहिने चिज हो। 20-20 वर्षसम्म सँगै राखेर माया प्रीतिम घाँसेर स्वास्नी बनाएको मान्छेलाई आज आएर चाहिँदैन भन्न यो मुखले कसरी सक्यो? ल या भन।
20-20 वर्षसम्म सबै सहेर अब यिनले छोड भन्दैन, म छोड्छु त।
गुड।
10तिर चढ्ने हिँड्नेसँग म बस्न सक्दिनँ। यो घर मेरो हो, मेरो हुकुम चल्छ यहाँ।
यो घर तिम्रै हो, तर आधा आधा मात्र लीलाको नै हक लाग्छ नि।
मैले मेरो श्रीमती भन्नुन्जेल आधा हक लाग्छ, मैले नै छोडेपछि के को हक?
अनि म चाहिँ कसको नि?
मेरो।
हो, म तपाईँहरू दुवैजनाको। अनि म चाहिँ कहाँ जाने?
तँलाई जोसँग बस्नु मन लाग्छ त्यहीसँग बस, तर म तेरी आमासँग बस्न सक्दिनँ। सम्बन्ध विच्छेद हुन्छ यहाँ।
हेर भक्त दाइ, सम्बन्ध विच्छेद तिमी एक्लैले गर्छौ भन गरिन्छ?
सम्बन्ध विच्छेद गर्न त यहाँ बसेर हुँदैन नि।
अनि कहाँ जानुपर्छ त?
अड्डा।
होइन, कति बेर हेरिराख्ने हो?
ए हजुर नमस्ते।
नमस्ते नमस्ते।
होइन, अब कति बेर हेरिराख्नु पर्ने हो?
एकछिन पर्खिनु न।
एकछिन भने कति छिन, धेरै छिन भइसक्यो। यो ओढ्ने ओछ्यान ल्याएर यतै सुत्नु पर्ने हो म।
सरकारी काम एक दिनमै कहाँ हुन्छ, कुर्नुपर्छ। म यहाँ काममा बिजी छु।
होइन नि, तपाईँ काममा बिजी होइन, बोयफ्रेन्डसँग च्याटिङ गर्न बिजी भएको जस्तो लाग्छ मलाई।
त्यही त, जनप्रतिनिधिको सेवामा बसेका मान्छेले यसरी बोयफ्रेन्डसँग बिजी हुन मिल्छ?
को बोयफ्रेन्ड?
म त होइन होला।
ल जाने उता।
उता भने कता?
उता जाने अब।
बिस्तारै भने नि सुनिन्छ। ल हिँड। यस्तै हो।
होइन, यो कोरोनाको डरको कारणले कोही पनि आउँदैनन् कि के हो? अनि हाम्रो काम चाहिँ अफिस आउने, हाजिर गर्ने, जाने मात्रै हो।
अब हेर्नुहोस्, अब बढिया अफिस भनेर उता मधेसदेखि पुरा सोर्स तोर्स लगाएर यहाँ सरुवा गराएको। अब यहाँ सरुवा गराएर त के गर्ने हेर्नुहोस्, एउटा झिङ्गा पनि आउँदैन कि झिङ्गा मारौँ। कस्तो अफिसमा सरुवा गराएको छु भने हजुर।
होइन, यो कोरोना कहरको कारणले मान्छेले डिभोर्सै गर्न छोडे कि क्या हो?
अब तपाईँको फेसबुकमा बिहे भएको देखाएको छु, अरे बच्चा जन्मेको देखाएको छु, तर यो सम्बन्ध विच्छेद चाहिँ किन गर्दैनन्?
लकडाउनको बेला बिहे गरेको मान्छेले तुरुन्त कहाँ श्रीमती छोड्छ हौ सर? अझ नयाँ श्रीमान श्रीमतीलाई त दामी हो नि यो लकडाउन।
त्यो लकडाउनमा जसको बिहे भएको छ नि बडा भाग्यमानी, किनभने यो लकडाउन त उनीहरूलाई हनीमुन फुल प्याकेज।
होइन सर, यो जन्म दर्ता गराउने वडा कार्यालय छ नि, त्यहाँ चाहिँ भिड हुने भयो।
हुने हो, तर अर्को वर्ष।
सर, यो उता भने कता? यतै हो।
त्यो उता भने यता।
यता होइन हजुर, उता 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 उता।
ए हजुर, यता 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 हुनु, यता यता।
कहिले यता कहिले उता, कहिले त्यता कहिले उता, खासमा चाहिँ कता?
यतै। अनि भन्नु के गर्नु पर्यो?
सम्बन्ध विच्छेद।
सम्बन्ध विच्छेद अध्याय नाम
भक्त नारायण।
कैसँग हो सम्बन्ध विच्छेद अद्दु?
हजुर।
कोसँग सम्बन्ध विच्छेद गर्नु हो भन्या?
ए हजुर पनि श्रीमती लीला कुमारीसँग।
कति भयो सम्बन्ध भएको?
अब कहिले सम्बन्ध राम्रो भएको भए पो यति भयो भनेर भन्नु, त्यस्तै गोडा एक वर्ष जति भयो होला।
होइन नि, 2 वर्ष भयो, त्यसपछि विदेश गएको होइन?
हो हो।
चेलाचेली कति छन्? हुन त सम्बन्ध निको आथिन भने आएको सब।
2 वर्षसम्म सम्बन्ध राम्रो थियो, भर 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 बाँसेले भने होइन भने, त्यही 2 वर्षको बिचमा छोरी जन्मी के।
त्यही छोरी पनि अहिले 18 वर्ष पुगिसकी।
खोइ यता आउनुहोस् त। त्यो तमले जन्माया छोरी 18 वर्ष, कति वर्षमी जन्माया? 12 वर्षमी।
हजुर।
कति वर्षमी छोरी जन्माया भने 12 वर्षमी जन्माया हो छोरी।
के गरेर काल भेट्टाउनु, मर्न सकिन हौ। मैले जन्माएको छोरी हो त।
कयको छोरी?
लिलेको।
को हो लीला?
भक्त्या सहनी।
भक्त भने को हो? तम हौ?
होइन नि, म त वासुदेव हो।
कुरै नबुझ्ने मान्छेसँग के कुरा गर्नु? लौ मलाई यो कुरा सबै सरर भन त।
भक्त नारायणले लीलासँग सम्बन्ध विच्छेद गर्न लाग्यो, अनि भक्ति नारायण र लीलाको चाहिँ एउटा मात्रै छोरी छ।
तपाईँहरू चाहिँ नि भक्त नारायणको को?
कोही पनि होइन हजुर। अब एउटा वडा अध्यक्ष जस्तो पदमा बसिसकेपछि आफ्नो वडावासीलाई मैले सहयोग गर्नु पर्यो नि होइन? हो, त्यही सहयोग गरौँ भनेर म चाहिँ आएको।
अनि म चाहिँ यिनलाई सहयोग गर्न आएको।
जो सम्बन्ध विच्छेद गर्न चाहन्छ उनै नआइकन तपाईँहरू मात्रै आएर सम्बन्ध विच्छेद हुन्छ?
एउटा जनप्रतिनिधि जस्तो मान्छे आइसक्दा पनि हुँदैन। जनप्रतिनिधिको त कुनै इज्जतै छैन यहाँ।
जनप्रतिनिधि त के, राजै आए पनि नियम विपरीत काम हुँदैन यहाँ।
होइन नि, यसो मालपानीको व्यवस्था गर्यो भनेदेखि त नियम विपरीत पनि काम हुन्छ यहाँ।
ए बुढबक,
उठ्नुहोस्, जानुहोस्। यस्ता अव्यवहारिक अनपढ जनप्रतिनिधि भएपछि यहाँ के काम?
मलाई मन पर्दैन भने चाहिँ परेन। कसको लागि डान्स सिके कि यसले? नाच भन्नु पनि डान्स भने मैले।
वासुदेव हो मेरो नाम भनेर कतिखेर भन्ने?
अनि त्यसपछि त्यो मैले बनाएको बाटोमा गाडी चाहिँ बुटुङ टुङ टुङ कुदेछ ल हेर त।
यता गाडी गुटुङ टुङ गुड्न थाल्यो, उता भक्ति काकाले लीला काकीलाई ड्याङ्की ड्याङ कुट्न थाले।
के गरेर काल भेट्टाउनु, मर्न सकिन्न नि होइन, कति चाहिँ झगडा गरेर मर्न सक्दो रहेछन्। म मिलाएर के भएको रहेछ बुझेर आइहाल्छ है। ल बासिया मलाई आइहाल्छ।
होइन नि, नमजाको कता गएर बासे भनेर मैले
कति होला र हजुर? त्यस्तै गरेर गर गहना, खेत बारी, गाई भैँसी, बाख्रा, अक्रो बक्रो सबै मिलाएर काटी कुटी त्यस्तै 1 लाख जति होला हजुर।
ए ढाँट्ने वडा अध्यक्षलाई ढाँट्ने, हेर्नु सर।
ठिक छ त।
ए दाइ कता?
अड्डा।